दर्शकवृन्द साथीहरू, म ठ्याक्कै अहिले गोदावरीमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो गोदावरी बस पार्क। अब यता जाने भने गोदावरी पुग्न सकिन्छ भने यता मासतिर फुलचोकी डाँडा पुगिन्छ। फुलचोकी डाँडा नगइकन गोदावरी मार्बल खानीतिर म गइरहेको छु। यता पारिपट्टि मार्बल खानी र ढुङ्गा खानी रहेको कुरा सर्वविदितै छ सबैजनालाई। यो ढुङ्गा खानी र मार्बल खानी के कस्तो रहेछ अवलोकन गरौँ, भ्रमण गरौँ, त्यहाँको दृश्य म देखाउन चाहन्छु। यो माथि डाँडामा रहेको तपाईँहरू देख्न सक्नुहुन्छ मार्बल खानी र ढुङ्गा खानीको स्थल हो। त्यतातिर म गइरहेको छु। अब म यसरी अगाडि बढ्दै जान्छु, त्यहाँको दृश्य देखाउँला, त्यहाँको भ्रमण गराएर अवलोकन त्यो क्षेत्रको गराउन चाहन्छु। दर्शकवृन्द साथीहरू, भिडियो हेर्दै गर्नुहोला, माया गरिदिनु होला, यसरी नै सधैँ सर्वदा मसँगै रहनुहोला भन्न चाहन्छु। गोदावरी बस पार्कबाट फुलचोकी डाँडा जाँदै गर्दाको बाटो देख्न सक्नुहुन्छ। यो फुलचोकी डाँडा मासतिर उकालो लागिन्छ भने अब यता दाहिने मोडियो भने, दाहिने मोडिँदै जाने हो भनेदेखि मार्बल डाँडा पुग्न सकिन्छ। मार्बल डाँडा पुग्न सकिन्छ होइन नानी? हजुर हजुर। अब मार्बल डाँडा जाँदै गर्दाको दृश्य देख्न सक्नुहुन्छ। म मार्बल डाँडातिर लागिरहेको छु। अब मार्बल डाँडा गएर त्यहाँको दृश्य हेरौँ। म यता मार्बल डाँडा, ढुङ्गा खानी, मार्बल खानीतिर म लागिरहेको छु। यता तपाईँहरू मार्बल डाँडातिर गएर त्यहाँको दृश्यहरू हेर्नुहोला। हाम्रो नेपाल एक प्राकृतिक स्रोत साधनले धनी देश हो। हाम्रो नेपालमा विभिन्न ठाउँमा खानीजन्य पदार्थहरू रहेको कुरा पनि सबैलाई अवगत भएकै कुरा हो। त्यसैले हाम्रो नेपालमा यो विभिन्न खानीहरूको अन्वेषण गर्ने, अनुसन्धान गर्ने, यसलाई उत्पादन गर्ने हो भने नेपाल एउटा धनी देश बन्नेछ। यो नमुना हो एउटा। अब तपाईँहरूलाई म त्यतातिर लागिरहेको छु। म यसरी गइरहेको छु अगाडि मार्बल डाँडातिर। म मार्बल डाँडातिर लागिरहेको दृश्य यस्तो छ है त हजुरहरू। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यहाँ गाडी जाने अवस्था छैन। यो गोदावरी खोलाले पुरै बाटो ध्वस्त बनाएको अवस्था देख्न सक्नुहुन्छ। यो विगत 2 महिना अगाडि भारी वर्षाको कारणले नेपालमा ठुलो धनजनको क्षति भएको यहाँहरूलाई सर्वविदितै भएको कुरा हो। त्यसैले यस क्षेत्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी भारी वर्षाले विनाश गरेको अवस्था। यो बाटो यस्तो किसिमको देख्न सक्नुहुन्छ। यो खोल्साहरू पुरै भत्केको अवस्था छ। त्यसैले अब यो गाडी जाने सम्भावना कम देखिन्छ। अब बिस्तारै यो गाडी जाने व्यवस्था पनि होला। अब यो के कसो छ, मेरो पनि पहिला पटक हो। अब म अगाडि बढ्दै जान्छु, तपाईँहरूलाई देखाउँदै म लानेछु। तपाईँहरूलाई म सर्टकट बाटोतिर लान चाहन्छु। अब यहाँ बाटो यता मासतिर जान्छ, गाडी जाने बाटो कच्ची रोड भने तपाईँहरूलाई म यतातिर यो पैदल बाटोतिर लान चाहेँ, किनभने सर्टकट बाटोतिर म जान चाहन्छु। यसरी म अगाडि बढिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। मार्बल डाँडातर्फ म लागिरहेको छु। मार्बल डाँडातर्फ लागिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। मार्बल डाँडा र ढुङ्गा खानीतर्फ चाहिँ म तपाईँलाई लगेर त्यहाँको दृश्य देखाउन चाहन्छु, त्यहाँको अवलोकन गर्नुहोला। यो मार्बल खानीको विषयमा केही कुरा बताउँला, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु। यसरी अगाडिको दृश्य देख्न सक्नुहुन्छ। अगाडिको यो रोटा ढुङ्गा उत्पादन गर्ने मेसिनहरू पुरानो थन्किरहेको दृश्य देख्न सक्नुहुन्छ। यो पुराना मेसिनहरू यसरी थन्किरहेको अवस्था छ। यहाँ बाटैमा तपाईँहरू ढुङ्गा, रोडा ढुङ्गा उद्योगको मेसिनहरू जडान गरिएको पुरानो मेसिनहरू देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यो गोदावरी मार्बल उद्योगले स्थापना गरेको यो गोदावरी मार्बल खानी म जाँदै गर्दाको अवस्था। यो मार्बल खानीमा बाटो यसरी बन्द भएको छ। यो हिन्डुल गाडीसाडी आउने जाने काम बन्द भएको हुनाले यो पतझर बुढो जङ्गल भएको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी जङ्गलै जङ्गल, पतझर जङ्गल अगाडि हिँडिरहेको छु। गोदावरी खानीतर्फ जाने बाटो यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। यो कारण किन भयो भने गोदावरी मार्बल उद्योगले पहिला यो अन्वेषण गरिरहेको उद्योग सञ्चालन गरिरहेको सर्वोच्च अदालतले बन्द गरिदिएपछि बन्द छ। त्यसैले गर्दा यहाँ आवत जावत बन्द भएको अवस्थाले यो बाटोको अवस्था यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी यो बाटो खोज्दै हिँड्दै गरेको अवस्था हो। अब यसरी बाटो पनि पहिला हुन गाह्रो छ। यो मान्छे हिँड्ने गाडी हिँड्ने बाटो झारपात पलाएर यस्तो अवस्थामा छ। अब म यसरी दायाँ बायाँ हुँदै टर्निङ हुँदै अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। त्यो छ जङ्गलहरू र जङ्गलै जङ्गलको अवस्था छ। अब यो के कारणले बन्द गर्यो, अब भनाइ चाहिँ के छ भने यो यहाँको खानी जन्य पदार्थको बचाउ, पशुपक्षीको बचाउ, अब वन्यजन्तुहरूको संरक्षण, यो घाँस दाउरा रुखपातको संरक्षणको लागि भनेर चाहिँ सर्वोच्च अदालतले बन्द गरेको अवस्था हो। अब यो आफूले नजानेको नबुझेको थाहा नभएको कुरा धेरै बोल्नु पनि नमिल्ने हुनाले थाहा भएको कुरा चाहिँ त्यति नै हो भन्न चाहन्छु। तर यति जे होस्, नेपालमा हाम्रो धेरै स्रोत साधनहरूले भरिपूर्ण देश हो। हाम्रो देशमा विभिन्न खानीहरू, विभिन्न आय स्रोतको माध्यमहरू प्रशस्त भएको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म अगाडि बढ्दैछु, तपाईँहरूलाई म अगाडि बढेर यहाँका दृश्यहरू देखाउँदै जानेछु। तपाईँहरू देख्न सक्नुहुन्छ मार्बल डाँडा जाँदै गर्दाको यो 2 महिना अगाडि आएको भारी वर्षाले यो बाटो बिगारेको अवस्था छ। अब खोला बिगारेको पनि देख्नुभयो, यो बाटो बिगारेको पनि देख्नुभयो। यो बाटो यसरी बिग्रेको अवस्थाले यो तपाईँहरू यहाँ मार्बल डाँडामा आउँदा चाहिँ गाडीबाट नआउनु होला भन्न चाहन्छु, किनभने यसरी बिग्रेको अवस्था छ। तपाईँहरूलाई देखाउन चाहेँ, दुःख सुखले मोटरसाइकल आउन सक्छ, मोटर गाडीमा चाहिँ कारमा मोटरमा नआउनु होला भन्न चाहन्छु। यसरी बाटो बिग्रेको अवस्था देख्न सक्नुहुन्छ। र म यसरी बाटो बिग्रेको ठाउँ हुँदै अगाडि जाँदैछु। अलिक राम्रो बाटो आयो, म सर्टकट बाटोबाट यो मुख्य बाटोमा नै हिँड्ने विचार गरेँ, किनभने त्यो सर्टकट बाटोबाट हिँड्दाखेरि हराउने सम्भावना धेरै रह्यो। बाटोहरू नरहेको अवस्था, बाटोहरू बिग्रेको अवस्था, पैदल बाटो कोही मान्छे नहिँडेर सबै मान्छे ठुलै बाटो गाडी हिँड्ने बाटोबाट हिँड्ने गरेको र पैदल बाटो चाहिँ सर्टकट चाहिँ बिग्रेको अवस्था, झारपात उम्लेर गोरेटो बाटो हराएको अवस्था छ। त्यसैले मैले यसो तपाईँहरूलाई देखाउन चाहेँ। यो मेन बाटो हुँदै म बिस्तारै जाँदैछु।
अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको यस्तो दृश्य देख्न सक्नुहुन्छ। वरिपरिको दृश्य जङ्गल छ, जङ्गल हुँदै म अगाडि बढिरहेको छु यसरी है त साथीहरू। फाइनल्ली म मार्बल खानी नजिक आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बाढी पहिरोले बाटो बिगारेको अवस्था छ। यतापट्टि यस्तो जङ्गल छ भने यसरी पारिपट्टि माथि र फुलचोकी डाँडाहरू देख्न सक्नुहुन्छ। यस्तो डरलाग्दो ठाउँ देख्न सक्नुहुन्छ। यो डाँडामा रहेको छ रिगाटा चल्ने। यो डाँडामा दायाँ बायाँ यसो हेर्ने हो भने रिगाटै चल्ला जस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यही भएर म बिस्तारो बुढो मान्छे लाग्दैछु। त्यहाँ कहाँसम्म जान सकिन्छ त्यहाँको दृश्य म देखाउँछु। ल हेर्नुहोस् है, देखाउँदै म लानेछु। हेर्नुहोस् है त, यस्तो बाटो छ, डेन्जर बाटो। तपाईँहरू देख्न सक्नुहुन्छ यो डेन्जर बाटो भएर म अगाडि बढिरहेको छु। ल हेर्नुहोस् त यहाँको दृश्य। ल हेर्नुहोस्, पारिपट्टि घनाघोर जङ्गल, फुलचोकी डाँडातर्फको जङ्गल देख्न सक्नुहुन्छ। यसरी पारिपट्टि तलतिर हेर्ने भने यस्तो गहिरो भिर देख्न सक्नुहुन्छ, डरलाग्दो भिर देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यसरी बिस्तारै मैले देखाएँ। यस्तो अगाडि बढिरहेको छु म। तपाईँहरू देख्न सक्नुहुन्छ म अगाडि बढिरहेको छु। यसरी म लागिरहेको छु अगाडि। बाटो अप्ठ्यारो छ, बिस्तारै जानु पर्ला। अब यो युवाहरूलाई त केही छैन, हामी बुढो जस्तो मान्छेलाई त हिँड्दा पनि रिगाटा चल्न सक्छ यस्तो भिर डाँडा पाखा देख्दाखेरि। ल म बिस्तारै जाँदैछु। के गर्ने, म पनि बुढेसकालमा भ्लग बनाउँदै हिँडिरहेको छु, आयु लम्बाउन चाहिरहेको छु। अब आयु त लम्बाउनै पर्यो, फेरि यस्तो जुनी त पाइँदैन साथीभाइ हो। अर्को जुनीमा त किरा फटेङ्ग्रा भइन्छ होला अथवा मट्टी भइन्छ होला, के भइन्छ होला। अब मनुष्य भएर जन्मिनु त गाह्रै छ। त्यही भएर यस्तो मनुष्य जीवन बल्ल बल्ल पाएको जीवन दीर्घजीवी लिउँ सबैले। तपाईँहरू पनि मेरो उमेरको साथीभाइहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि केही गर्नुहोस्, एक्टिभ रहनुहोला, क्रियाशील रहनुहोला भन्न चाहन्छु स्वास्थ्यको लागि। यसरी देख्न सक्नुहुन्छ यो ढुङ्गा खानी भने पनि मार्बल खानी भने पनि यहाँ अब यसलाई यो खानीलाई उत्पादन गरेर यहाँबाट निकालेर चाहिँ यसलाई काटिन्छ अथवा प्रशोधन गरिन्छ, के गरिन्छ त्यो त हामीलाई थाहा भएन, विज्ञलाई थाहा हुन्छ। यो विज्ञताको कुरा हो। जे होस् यो मार्बल खानी हो, तपाईँलाई यति भन्न चाहेँ। मासतिर मासतिर ढुङ्गा खानी, मुनतिर मुनतिर मार्बल खानी भन्ने चाहिँ सुनेको थिएँ मैले। अब यो ढुङ्गालाई चाहिँ कटिङ गरेर मेसिनद्वारा अब के गरिन्छ, यो प्रशोधन गरिन्छ वा कटिङ गरिन्छ, के छ त्यो सम्बन्धित निकायलाई थाहा हुने कुरा हो। तर यति मात्रै भन्न चाहेँ मैले, यो मार्बल खानी ढुङ्गा खानी हो भन्न चाहेँ। यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता अझै अगाडि जाउँ, म अगाडि बढिरहेको छु। यो डरमर्दो दृश्य छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो तलतिर जान सकिँदैन, तलतिर जाने हो भने भिड छ। यस्तो अवस्थामा छ। बाफ्रे बाफ्रे बाफ्रे, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यता जान सकिँदैन, तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै ढुङ्गा खानी हो। यो मार्बल खानी तपाईँहरू देख्न सक्नुहुन्छ नि त। मार्बल त चिटिक्क हुन्छ। यो जस्तै यो ढुङ्गा देख्न सक्नुहुन्छ तपाईँहरू अगाडि, यसरी यो ढुङ्गा देख्न सक्नुभयो, यो मार्बल। ल हेर्नुहोस् त, होइन त, कति राम्रो ढुङ्गा छ, चिल्लो ढुङ्गा देख्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ यसरी। यो मार्बल खानी यसरी देख्न सक्नुहुन्छ। अब यसरी यो ढुङ्गाहरू, चिल्लो चिल्लो ढुङ्गाहरू, यसैबाट थाहा हुन्छ कि यो मार्बल खानी हो भनेर तपाईँहरू देख्न सक्नुहुन्छ। अब यस्ता मासतिर के छ हेरौँ। यस्ता मासतिर पनि जाने ठाउँ जस्तो छ। ल यसरी देख्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ यसरी। ल हेर्नुहोस्, मार्बल ढुङ्गाको यस्तो मार्बल ढुङ्गा देख्न सक्नुहुन्छ, चिल्लो ढुङ्गाहरू देख्न सक्नुहुन्छ यसरी। नेपाल एक प्राकृतिक स्रोत साधनले धनी देश। यस्ता खानीहरू नेपालमा प्रशस्त छन् ठाउँ ठाउँमा, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। तपाईँहरूलाई मैले मार्बल खानी, गोदावरीको मार्बल खानीमा भ्रमण गराइरहेको छु। तपाईँहरूलाई मैले एउटा कुरा भन्न चाहेँ, तपाईँहरूलाई म एउटा कुरा फेरि भन्न चाहेँ। लोकप्रिय ठाउँ, सुन्दर ठाउँ, भेरी ब्युटिफुल प्लेस तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो गोदावरी वरिपरिको दृश्य, अति सुन्दर ठाउँ, अति मनमोहक ठाउँ। तपाईँहरू यति मात्रै होइन, डाँडापाखा जङ्गल मनमोहक ठाउँ देख्न सक्नुभयो, तर यतिले मात्रै यो सुन्दर ठाउँ भनिएको होइन। यो गोदावरी मार्बल खानीबाट तपाईँहरू देख्न सक्नुहुन्छ हिमालहरू देख्न सक्नुहुन्छ। यसरी हिमालहरू गोदावरी मार्बल खानीबाट हिमालको दृश्य यसरी देख्न सक्नुहुन्छ। हिउँ परेको सेताम्मे हिमालको दृश्य देख्न सक्नुहुन्छ। यसरी हिमालको दृश्य देख्न सक्नुहुन्छ भने वरिपरिको वन जङ्गल सुन्दर दृश्य यसरी देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले वरिपरि घुमाएर देखाउन चाहेँ, तपाईँहरूलाई यसरी घुमाउन चाहेँ। यो सँगै रहेको मार्बल खानी तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। ल हेर्नुहोस् मार्बल खानी, यस्तो मार्बल खानी छ, यसरी मार्बल खानी छ। यता मासतिर पनि यसरी मार्बल खानी चिल्लो देख्न सक्नुहुन्छ यसरी। उहाँ बाई बाई। यस्तो सुन्दर ठाउँमा आउनुहोला, भ्रमण गर्नुहोला। ल म यसरी तपाईँहरूलाई मार्बल खानी हुँदै म यता वरिपरि घुमाउन चाहेँ। तपाईँहरू यहाँ आउनको लागि चाहिँ मोटरबाट नआउनुहोला, हिँडेर आउनुहोला कि त मोटरसाइकलसम्म आउन सकिन्छ दुःख सुखले। यस्तो छ, माथितिर डाँडा रहेछ। अब त्यहाँ माथि जाने ठाउँ के रहेछ हेरौँ है त माथितिर। यता माथितिर एउटा बाटो रहेछ, त्यतातिर पनि म घुमाउन चाहन्छु। तपाईँहरूलाई मैले तल्लो बाटो देखाएँ, म त्यो बाटोबाट अगाडिको दृश्य देखाएँ भने यो माथिल्लो बाटोबाट चाहिँ कस्तो दृश्य देखिँदो रहेछ। यसरी म अगाडि बढ्दै जान्छु, अगाडि बढ्दै रहेँ। यहाँ माथि डाँडाबाट एकचोटि तपाईँहरूलाई यहाँको दृश्य देखाउन चाहन्छु, दृश्य अवलोकन गर्नुहोला। ल यता माथितिर यी डाँडा देख्न सक्नुहुन्छ, माथि क्रसरको मेसिनहरू देख्न सक्नुहुन्छ। यसरी पुरानो क्रसरहरू बन्द भएको अवस्था छ। ढुङ्गा उत्पादनको लागि, मार्बल उत्पादनको लागि यहाँ रहेछ तपाईँको डाँडा, एकदमै घुम्न लायक डाँडा चाहिँ। ओहो लो तपाईँहरू देख्न सक्नुहुन्छ। ओहो यस्तो रमाइलो डाँडा रहेछ। यो डाँडाबाट हिमालहरू पनि देख्न सक्नुहुन्छ। थुप्रै पर्यटक साथीहरू आउनुभएको देख्न सक्नुहुन्छ। म यसरी तपाईँहरूलाई वरिपरि घुमाउन चाहेँ। यसरी अगाडि बढिरहेको छु। यहाँ नानीहरू, भाइ भतिजाहरू थुप्रैजना आउनुभएको छ।
ल हेर्नु देख्न सक्नुहुन्छ अगाडि यो मार्बल खानीमा यस्तो डाँडैबाट दृश्य देख्न सक्नुहुन्छ। यस्तो रमाइलो माथि हिमाल देख्न सक्नुहुन्छ अनि मुनतिर कोटगाउँ देख्न सक्नुहुन्छ। यता काठमाडौँ भेली देख्न सक्नुहुन्छ। यतापट्टि गोदावरीको सुन्दर दृश्य, वन जङ्गलहरू यसरी पहाड पर्वत देख्न सक्नुहुन्छ। यता मासतिर ध्वजा, यसरी चिल्लो चिल्लो मार्बलहरू देख्न सक्नुहुन्छ। ढुङ्गा हेर्नुहोस् त, यसरी ढुङ्गा खानी कति राम्रो ढुङ्गा खानी छ। ल हेर्नुहोस् त, चिल्लो चिल्लो ढुङ्गा खानी यस्तो चिल्लो रहेछ। ल तपाईँ म छामेर आउँछु। ओहो, यो मार्बल ढुङ्गा, मार्बल खानी यसैलाई भनिन्छ है। तपाईँहरूलाई मैले अगाडि नै प्रत्यक्ष देखाएँ मैले। अब यस्तो मार्बल खानीबाट देखिने दृश्यहरू यस्तो सुन्दर दृश्य छ। तपाईँहरूलाई मैले अझै जुम गरेर देखाएँ। फेरि पनि यतापट्टि यस्तो छ। ल म वरिपरि यसरी घुमाउँदै देखाउँदै अगाडि सरेँ म। यसरी थुप्रैजना घुम्न आउनुभएको छ। यहाँ आगन्तुकहरू, पर्यटकहरू देख्न सक्नुहुन्छ। यसरी रमाइलो ठाउँ, सुन्दर ठाउँमा आज आइपुगियो। तपाईँहरूलाई पनि यहाँको दृश्य देखाउने अवसर मिलो, मौका मिलो। यहाँको दृश्य हेर्नुहोला, दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। र यहाँ आउँदाखेरि गाडीबाट आउने सम्भावना कम छ, मोटरसाइकलबाट र पैदल यात्रा गर्न सकिन्छ। यो बाटो बिग्रेको अवस्था छ। यो 2 महिना अगाडिको भारी वर्षाको कारण बाटो बिग्रेको अवस्था हो। र यस्तो सुन्दर दृश्य तपाईँहरूलाई देखाउँदै म यता अगाडि बढेँ। यहाँ माथितिर के रहेछ? जताभावी फोहोर नगर्नुहोला, अन्यथा रु 5000 जरिवाना लाग्नेछ। वडा कार्यालय 3 नम्बर, गोदावरी नगरपालिका। अहिले म गोदावरी नगरपालिका अन्तर्गत वडा कार्यालय 3, वडा 3 नम्बरमा रहेछु। गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन। म गजेन्द्र महर्जन सिटीमा रहेछु है हजुर। काठमाडौँको बालेन सिटी भने जस्तै, ललितपुर महानगरपालिकाको चिरीबाबु सिटी भने जस्तै यो गोदावरी थेचो चापागाउँ एरिया चाहिँ गोदावरी नगरपालिका अन्तर्गत पर्दछ। तपाईँहरूलाई म एउटा कुरा भन्न चाहेँ, गजेन्द्र सिटी भन्दाखेरि अन्यलमा पर्नु होला। डाँडा काँडा छ, मार्बल खानीमा कताबाट सिटी भन्नु होला। यो गजेन्द्र सिटी अनुसार गोदावरी थेचो चापागाउँ क्षेत्रमा पर्ने गोदावरी सिटी अन्तर्गत यो मार्बल खानी पर्ने हुनाले मैले भन्न खोजेको चाहिँ गजेन्द्र सिटी अन्तर्गत मार्बल खानीको बयान गरिरहेको, मार्बल खानीको दृश्य देखाइरहेको, मार्बल खानीको उपादेयता, विशेषता र महत्त्व दर्शाइरहेको कुरा यहाँहरूलाई भन्न चाहेँ। यसरी तपाईँहरूलाई मैले चाहिँ नि यहाँको दृश्य देखाउँदै केही कुरा भन्दै यता अगाडि बढेँ म। अब यसरी यो यहाँको सुन्दर दृश्यहरू देखाउँदै फेरि तपाईँहरूलाई म यसरी एकपल्ट तपाईँहरूको उपस्थितिमा यसो देखा पर्दै यसरी डाँडा काँडाहरू, सुन्दर डाँडा काँडाहरू देखाउँदै, हिमाल पर्वतहरू देखाउँदै, मार्बल खानी देखाउँदै, नेपाल सरकारको मार्बल खानी देखाउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।